उसले भन्यो, मम्मी मेरो साली मैले केक काट्न सकिनँ, आगो त म जसरी नि ल्याएर त्यो ठुलो भएको ल्याएर काट्छु मेरो मम्मीको बर्थडेमा।
मम्मी तपाईँ नरुनु, मेरो छोराले हेरिराख्ने बालिकाहरू रोडमा आए केही उनीहरू रुन्छन् अरे, कन्चन दाईले हामीलाई हेर्नु त अब हामीलाई कसले हेर्छ भनेर कन्चन दाईको सट्टामा म मन्जु दिदी छु। यसै त म त्यस्ता असहाय दिन दुखीहरूको म आमा भन्छु भनेर रात दिन नभनिकन आज म नेपाल अधिराज्यभरि छरिरहेका त्यस्ता हिंसा प्रभावित महिला बालबालिकामा आमा बन्छु भनेर म लाग्दै गर्दा आज म तपाईँको छोरी हो, मेरो पनि कर्तव्य म निर्वाह गर्न दिनु मलाई पनि। र पक्कै पनि म ती बालिकाहरूलाई यदि ओडाले सिफारिस दिनुहुन्छ, वास्तवमा ती बच्चाहरू असहाय अनाथ हुन् भने हाम्रो मञ्जुश्री असहाय संरक्षण परिवार तयार छ।
अरूले बर्थडे मनाएको थियो, अनि उसले भन्थ्यो मम्मी यसपालि लकडाउनले गर्दा मसँग पैसा भएन, आएको त बर्थडे मनाउन।
सबै जता पनि कञ्चनै कञ्चन छन् अहिले। एउटा कञ्चन अवस्था आयो, हजारौँ कञ्चनहरू अहिले उडाइरहेको अवस्था छ अहिले। किनकि मैले योभन्दा पहिला उहाँलाई मैले चिनेको पनि थिइनँ, देखेको पनि थिइनँ। जुन घटना घट्यो त्यो घटनाबाट, त्यो घटनाको प्रकृतिबाटै जोडेर म पनि यो ठाउँसम्म यहाँसम्म आइपुगेँ। मम्मीको दुःख वेदना सुन्दा म धेरै भावुक भएँ। सक्ने साथ सहयोग त्यति मात्रै होइन कि मम्मीले बाबुले आएर मेरो यो घरलाई अब थोरै चेन्ज गरेर मात्रै उहाँले साथ सहयोग दियो भने त्यो नसोच्नु होला कि सदा सदाको लागि एउटा कञ्चन त गयो, अर्को कञ्चन त छ भनेर मम्मीले सम्झिनु पर्यो। र म हर समय हर बखत जुनसुकै बेलामा पनि मम्मीलाई केही दुःख समस्या पऱ्यो भने मलाई जहिले पनि सम्झिन सक्नुहुन्छ।
बोल्न सक्नु भएन भयो।
के भन्नुहुन्छ दिजु?
राजकुमार दाईलाई विशेष एकदमै म हृदयदेखि होइन, मेरो व्यक्तिगत संस्थाको तर्फबाट र यो हाम्रो यो कञ्चन भाइको यो परिवारको तर्फबाट, हामी सबै दिदीबहिनीहरूको तर्फबाट एकदमै हार्दिक नमन धन्यवाद टक्राउन चाहन्छु। सधैँ तपाईँलाई यसरी नै यस्तो आमा हाम्रो मम्मीलाई जस्तो कसैलाई पनि नपरोस्, फेरि पनि समाजमा रहेका त्यस्ता असहाय बालबालिकाको लागि सधैँ दिएर खान पुगोस्, तपाईँको जय जय होस् भन्न चाहन्छु। तपाईँको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु।
दर्शकबिन नमस्कार, म निरु गौतम। यतिखेर हामी स्वर्गीय कञ्चन तिमिल्सिनाको घरमा आइपुगेका छौँ र आज कञ्चन भाइ हामी माझ नरहनु भएको, भगवानको प्यारो हुनुभएको नि आज 37 दिन पुगिसकेछ। कति छिटो, हिजो मात्रै जस्तो लाग्थ्यो त्यो हस्पिटलमा बाबुको उपचार गरिरहेको, बाबुको केयर गरिरहेको, प्रत्येक दिन बाबु त्यहाँ हस्पिटलभित्र हेरिरहेको हिजो जस्तो लाग्थ्यो, तर आज भगवानको प्यारो भएको पनि आज 37 दिन पुगिसकेछ। बाबुको आत्माले शान्ति पाओस्, जहाँ छ जस्तो अवस्थामा भए पनि स्वर्गमा वैकुण्ठमा बास होस् भन्छु। र आज खासै यहाँ केही माहौल त थिएन। आज मम्मीको जन्मदिन परेको छ र मम्मीलाई जन्मदिनको शुभकामना दिने त्यस्तो माहौल त छैन। बिहान मैले फोन गरेँ, मम्मीलाई जन्मदिनको शुभकामना भन्छु भनेर फोन गरेँ, तर मम्मी भक्कानिएर रुनुभयो। त्यो पल मैले अहिले पनि महसुस गरेँ। मम्मीले भन्नुभयो कि पोहोर त भाइ हुँदा त कञ्चनले यस्तो गर्थ्यो भनेर भाइको सम्झनामा यति धेरै रुनुभयो। अनि मम्मीलाई भेट्नलाई नआइकन बनै मानेन र दिजूसँग पनि सल्लाह गरेँ, आज हाम्रो खासै केही माहौल त छैन दिजू, मम्मी धेरै मन दुखेको छ, कञ्चन भाइको जुन दायित्व हो त्यो पुरा गर्न त सक्दैनौँ, उसको कमी त हामीले पुरा गर्न सक्दैनौँ, तर कञ्चन भाइको कमी महसुस हुन चाहिँ नदिउँ है मम्मीलाई भनेर दिदीबहिनी सल्लाह गऱ्यौँ। अनि मम्मीको लागि विशेष मम्मीलाई भेट्नको लागि र भाइले जुन मम्मीलाई खुसी दिन्थ्यो त्यो खुसी हामी जीवनभरि दिन्छौँ भनेर एउटा बाचा पनि गरेका छौँ। आज हामीले दिदीबहिनीले नै बाचा गरेका छौँ, मम्मीको साथ कहिल्यै छोड्दैनौँ भनेर नि बाचा गरेको हुँदा आज मम्मीलाई भेट्नको लागि आज हामी दुवैजना आएका छौँ र दिजु पनि आउनु भएको छ, हाम्रो राजकुमार सर पनि आउनु भएको छ। धेरै उहाँको सरको तारिफ गरेर कुन शब्दमा तारिफ गरौँ शब्द नै छैन, किनकि उहाँ धेरै समाजसेवी हुनुहुन्छ, धेरै दुखी पीडितहरूलाई देख्ने बित्तिकै उहाँले एकचोटि देख्नुभयो भने त्यो पीडा आफ्नै जस्तो लाग्दो रहेछ। सजिलै उहाँको मन यति ठुलो छ कि त्यो मन सधैँ भगवान्ले अझै ठुलो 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 बनाउँदै जाओस् भन्छु। हाम्रो सर पनि आउनु भएको छ, सबैजनालाई मैले एकमुष्ट स्वागत गरेँ। सबैलाई नमस्ते।
नमस्ते।
मन्जु दिजु, आज मम्मीको बर्थडेको त्यो माहौल त हामीले त्यो बर्थडेको त्यो माहौल त हामीले सिर्जना गर्न चाहेका होइनौँ, तर मम्मीलाई भाइको कमी महसुस हुन नदिने बाचा गरेका थियौँ र त्यही सिलसिलामा आज हजुर नै आउनु भएको छ, म नि आएको छु।
हजुर, आज मम्मीको जन्मदिन। मम्मीले बिहानै फोन गरेर छोरी आज मेरो जन्मदिन हो नि, आज जन्मदिनको दिन भाइले कस्तो गर्थ्यो भनेर जब मम्मी रुनुभयो, म पनि एकदम भावुक भएँ, मलाई पनि नरमाइलो लाग्यो। अनि मलाई थाहा पनि थिएन मम्मीको आज जन्मदिन, सायद हामीलाई अलिकति पहिला थाहा भएको भए मम्मीलाई बिहानै आएर विस गर्थ्यौँ होला, तर ढिलै भए पनि मम्मीलाई सम्झेर भाइले गर्ने मायाको हामी कमी त्यो महसुस नहोस् भनेर हामी दिदीबहिनी आएका छौँ। तर भाइलाई त हामी भाइले जस्तै गरेर त अब भाइको त्यो तिर्सना त मम्मीबाट हामीले मेटाउन सक्दैनौँ, किनकि मम्मीलाई जीवनभर त्यो खट्किरहन्छ, आफ्नो छोरा नभएको त्यो छोराको महसुस त भइरहन्छ।
ओके।
यथापि हामीले फेरि पनि भाइले गरे जस्तै कुराहरू हामीले गऱ्यौँ भने काहीँ भाइ मेरो वरपरै छ कि भन्ने महसुस चाहिँ मम्मीले गर्नुहुन्छ कि भनेर हामी दिदीबहिनीले आयौँ। हामीले सोचेका थियौँ दिदीबहिनी फेरि अब 45 दिन नगर्दा केक काट्न नहुने, भाइले त अब त्यसरी काटिदिन्थ्यो, तर 45 दिन नभएको कारणले गर्दा हामीले केक काट्न सकेनौँ। भए पनि मम्मीको एकदम दीर्घायुको कामना गर्दै हामी दिदीबहिनीले मम्मीलाई खादा ओढाएर मम्मीको उत्तरोत्तर प्रगति सुस्वास्थ्यको कामना गर्दै हामीले मम्मीलाई शुभकामना शुभभाव दिएका छौँ। फेरि पनि मेरो मम्मीलाई धेरै शुभकामना शुभभाव यो जन्मदिनको अवसरमा मम्मीको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। मम्मीको आँखाहरूमा अब आँसु नआउनु भन्न चाहन्छु। मम्मीले जति पीडा खप्नुभयो, जति पीडा भोग्नुभयो, यस्तो पीडा अब कोही आमाले भोग्नु नपरोस्, कसैले पनि भोग्नु नपरोस्। यो एउटा यो घटनाबाट एउटा यो सबैलाई यो घटनाले सजग पनि गराउनेछ र सन्देश पनि जानेछ र सन्देश प्रवाह पनि हुनेछ। यो घटना कहाँबाट कसरी घट्यो भन्ने कुरामा सबैलाई एउटा यो घटनाले चाहिँ एउटा यस्तो प्रेरणा दिएको छ। वास्तवमा सानो उमेरमा विवाह गर्दा के हुन्छ, सानो उमेरमा विवाह गरेर गरिसकेकाहरूलाई छुटाउँदाखेरि कसरी छुटाउनु पर्दो रहेछ भन्ने कुराहरूमा सबैलाई यो प्रशासनदेखि लिएर हामी सबैलाई यो सचेत र चेतना दिएको छ, प्रेरणा दिएको मिलेको छ। हामी पनि सचेत भएका छौँ। अब हामीले काम गर्दाखेरि अलिकति फरक ढङ्गले गर्नुपर्दो रहेछ भन्ने हामीले पनि एउटा हामीलाई पनि सिकाइ भयो। हुन त यो जीवनै हाम्रो सिकाइ हो, हामी सधैँ विद्यार्थी नै हौँ। फेरि पनि यो घटनाले पनि हामीलाई एउटा पाठ सिकाएको छ र पाठ सिकाउँदै गर्दा कता कता हामी पनि मानवै हो, हामीलाई पनि कता कता दुख्ने गर्छ। मम्मी रुँदै गर्दा मैले धेरैचोटि भनेको छु, म जन्म नदिने कर्म दिएको आमा यहाँ आउँदाखेरि मलाई छुट्टै मन हुन्छ। मम्मी रुँदै गर्दा मम्मीको आँसु पुछ्नु त कहाँ कहाँ हामी आफै दिदीबहिनी आफै रोएका हुन्छौँ, किनकि हामी जति ढुङ्गा बन्न कोसिस गरे पनि आखिर हामी पनि मान्छे नै हो, हामीलाई पनि पीडा हुन्छ। मम्मीको पीडामा हामी साथमा छौँ र कदापि पनि मम्मीलाई केही गाह्रो साह्रो पर्दा हामी मम्मीलाई साथ दिनेछौँ। कन्चन भाइले एकदमै माया गर्ने भन्नुहुन्छ, छोरा मेरो एकदमै माया गर्ने छोरा, जुन छोराको लागि आज मैले जीवन बिताउँछु, मेरो जीवनमा खुसी भएर बाँच्छु भन्नुभएको थियो, आज त्यही छोराले चटक्कै छोडेर जाँदा मम्मी म किन बाँच्नु र भनिराख्नु भएको छ। फेरि पनि मम्मीलाई हामी छोरी छौँ मम्मी, अरू पनि भाइहरू छन्, बुवा त्यस्तै भए पनि भाइहरू छन्, हाम्रो लागि तपाईँले बाँच्नुपर्छ, यो समाजको लागि, यो देशको लागि, यो राष्ट्रको लागि तपाईँ बाँच्नुपर्छ, तपाईँ यस्तो पात्र बन्नुपर्छ। तपाईँ आफ्नो छोराको न्यायको लागि मात्र नभइकन तपाईँ अरू धेरै त्यस्ता असहाय अनाथ दुखीहरूको न्यायको लागि तपाईँ बुलन्द आवाज उठाउने एउटा अभियन्ताको रूपमा तपाईँ चिनिनु हुनेछ र चिनिनुपर्छ। र तपाईँ अहिले सुरुवात पनि गरिराख्नु भएको छ। अघि हाम्रो निरुको श्रीमानलाई ज्वाइँ यहाँ यस्तो घटना घट्या भन्नुहुन्छ, मलाई खुसी लाग्छ। मलाई पनि कन्चन भाइले सहयोग गरेको नानीहरू रहेछन् 4-5 जना, त्यो नानीलाई राखिदिनु छोरी भन्नुभएको छ। ठिक छ, उहाँ त्यो नानी जसलाई जो बालिकाहरूलाई कन्चन भाइले हेरिराख्नु भएको थियो, त्यो बालिकाहरूको वास्तवमा बा आमा छैनन् र ओडाले सिफारिस दिनुहुन्छ भने एकदम हाम्रो मञ्जुश्री असहाय संरक्षण केन्द्र केन्द्रीय कार्यालय एकदम तयार छ। यसमा मम्मी तपाईँ नरुनु, मेरो छोराले हेरिराख्ने बालिकाहरू।
रोडमा आए, केही उनीहरू रुन्छन् अरे, कन्चन दाईले हामीलाई हेर्नु त अब हामीलाई कसले हेर्छ भनेर। कन्चन दाईको सट्टामा म मन्जु दिदी छु। यसै त म त्यस्ता असहाय दिन दुखीहरूको म आमा भन्छु भनेर रात दिन नभनिकन आज म नेपाल अधिराज्यभरि छरिरहेका त्यस्ता हिंसा प्रभावित महिला बालबालिकामा आमा बन्छु भनेर म लाग्दै गर्दा आज म तपाईँको छोरी हो, मेरो पनि कर्तव्य म निर्वाह गर्न दिनु मलाई पनि। र पक्कै पनि म ती बालिकाहरूलाई यदि ओडाले सिफारिस दिनुहुन्छ, वास्तवमा ती बच्चाहरू असहाय अनाथ हुन् भने हाम्रो मञ्जुश्री असहाय समाज परिवार तयार छ। तपाईँको आजको जन्मदिनको यो अवसरमा म यही बाचा गर्छु र नरुनु होला मम्मी भन्न चाहन्छु। वास्तवमा हामी एकदम व्यस्त छौँ, बहिनी पनि व्यस्त, म पनि एकदम व्यस्त, एकदम माया लाग्छ, याद आइरहन्छ। मम्मीले भन्छ तिमीहरूले मलाई भुल्यौ भन्नुहुन्छ, हिजो नि फोन अस्ति नि फोन भुलेको होइन मम्मी, यति धेरै याद आउँछ तर के गर्ने, धेरै तपाईँको छोरी आज तपाईँको मात्र नभइकन अब नेपाल अधिराज्यभरिको त्यस्ता दिन दुखीहरूको हामी छोरी बनेका छौँ। हामी सबैको घाउमा मलमपट्टि लाउन जानुपर्छ। सबैले आशा गरिराख्नु भएको छ। सबै ठाउँमा जाँदै गर्दा आज आफ्नै आमाहरूको आँसु पुछ्न आउनको लागि पनि हामीलाई ढिलो भयो, त्यसको लागि क्षमा पनि माग्न चाहन्छु। फेरि पनि आज मेरो स्वर्गीय भाइको आत्मशान्ति तथा वैकुण्ठ वासको कामना गर्न चाहन्छु। पक्कै पनि हाम्रो कन्चन भाइले हेरिरहेका होलान्, आज भाइ पनि खुसी होलान्। आज आमाको जन्मदिनमा मेरो भाइ नभए तापनि भाइको सट्टामा हामी आएका छौँ। भाइले गरे जस्तै हामीले माया दिन नसके पनि अलिकति भनी पनि आमालाई केही मलमपट्टि लाउन हामी साथ दिन आएका छौँ।
पक्कै पनि भाइको कमी महसुस हुन दिँदैनौँ भनेर हामीले बाचा गरेका छौँ र आज तपाईँलाई हामी रुवाउन लागेको होइन। तपाईँ भाइ हुँदा पनि यति धेरै भाइसँगै हुँदा यति रुनुहुन्थ्यो तपाईँ, आज हामी आँसु दिन आएको होइन नि। भाइले त हेरिरहेको छ मम्मी आज जन्मदिनको दिन नि किन रुनु भएको भनेर, भाइको कमी महसुस नहोस् भनेर पो हामी आएको नि, तपाईँलाई रुवाउनको लागि हामी आएको होइन नि मम्मी। भाइले जस्तो तरिकाले गर्थ्यो, जुन तरिकाले सेवा गर्थ्यो, त्यो तरिकाले सेवा गर्नलाई हामी तत्पर नभएको खण्डमा, हामीबाट भुल भएको खण्डमा छोरी तैँले यस्तो गरिस् है भनेर सजिलै भन्नुहोस्, त्यो हामीले त्यो गल्ती मेटाउने कोसिस गर्छौँ। तर तपाईँलाई आँसु दिन चाहिँ हामीले खोजेका होइनौँ र तपाईँलाई जन्मदिनको म एकदमै शुभकामना दिन्छु फेरि पनि। र भाइको आज एकदमै याद आएको छ मम्मी, के गर्थ्यो मम्मी बाबुले? तपाईँलाई प्रत्येक जन्मदिनमा यति धेरै खुसी दिन्थ्यो, आज भाइ नभएकोमा यति धेरै दुखी नहुनुहोस्। तपाईँले कन्चन भाइको सट्टामा त धेरै छोरीहरू छोराहरू पाउनु भएको छ नि मम्मी। भाइले पनि त हेरिरहेको छ तपाईँलाई यति धेरै आँसु, ऊ पनि त खुसी हुँदैन नि त, उसलाई त खुसी दिनु पर्यो नि हामीले। ऊ त्यति तडपी तडपी रोइ रोइ गएको छ, फेरि पनि उसलाई त्यहाँ बस्दा पनि त उसलाई पीडा हुन्छ नि त तपाईँको आँसुले।
पोहोर उसले बर्थडे मनाएको थियो, अनि उसले भन्थ्यो मम्मी यसपालि लकडाउनले गर्दा मसँग पैसा भएन, आएको त बर्थडे मनाउनु। म केक काटेर बर्थडे मनाउँछु मेरो मम्मीको, जसरी पनि आएको त भन्दै थियो। पोहोर भने सबैजनालाई बोलाएर उसले घरमा बर्थडे मनाएको थियो मेरो। अनि उसले भन्यो मम्मी यसपालि मैले केक काट्नु सकिनँ, आएको त म जसरी नि ल्याएर त्यो ठुलो केक ल्याएर काट्छु मेरो मम्मीको बर्थडेमा।
उसको त्यो इच्छा ठुलो केक ल्याएर खुवाउने, सबैलाई मम्मीलाई खुसी दिने उसको त्यो इच्छा, उसको यो 45 दिन नभएको कारणले हामीले त्यो इच्छा पुरा गर्न सकेनौँ। तर मम्मीको अर्को जन्मदिनमा त्यो बाबुको इच्छा हामीले पक्कै पनि पुरा गर्छौँ। बाबु नभए पनि बाबुको त्यो इच्छा हामीले, बाबुको जुन जुन इच्छा थियो ती इच्छाहरू पुरा गर्ने हामीले एकदमै कोसिस गर्छौँ। उसले दुखी पीडितहरूलाई यति धेरै सहयोग गर्थ्यो, उसको त्यो सहयोग पनि हामीले यसै खेर जान्दैनौँ, किनकि उसले हेरिरहेका दुखी गरिबहरूलाई त्यो ठाउँमा हामी प्रत्येक ठाउँमा पुग्न नसके पनि पुग्ने कोसिस चाहिँ हामी पक्कै पनि गर्नेछौँ। र मम्मीलाई ठुलो बर्थडे मनाइदिने, ठुलो केक ल्याएर काट्ने त्यो बाबुको इच्छामै सीमित रह्यो।
तर त्यो इच्छा चाहिँ हामीले एकदम पुरा गर्नेछौँ। यो साल चाहिँ हाम्रो माहौल छैन, खुसीका साथ नमनाए पनि बाबुको इच्छाको लागि भए पनि, उसको इच्छा थियो, जुन इच्छा थियो त्यो इच्छा पुरा गर्नको लागि भए पनि हामी पक्कै अर्को जन्मदिनमा त्यो बाबुको इच्छा पुरा गर्नेछौँ। हामी दुई दिदीबहिनीको बाचा पनि छ यो। र सरसँग नि म थोरै जोडिन चाहेँ। सर नमस्ते।
नमस्ते।
आज मम्मीको जन्मदिन विशेष तपाईँलाई पनि सम्झिन, तपाईँले पनि सम्झेर आउनुभयो, किनकि प्रत्येक दुःखमा मलम लगाउनु भएको छ मम्मीको, प्रत्येक पाइला पाइलामा सँगै हिँड्नु भएको छ मम्मीसँग। आज मम्मीलाई जन्मदिनको शुभकामना दिन र मम्मीलाई थोरै सम्झाउन बुझाउन पनि पक्कै तपाईँ पनि आउनुभएको, किनकि हाम्रो जन्मदिनको माहौल त छैन।
खासै भन्नुपर्दाखेरि आजको जुन यो माहौल, अब मम्मीको जन्मदिन भनेर आज मैले बिहान थाहा पाएँ, जुन बेला मम्मीले मलाई कल गरेर सुनाउनु भयो र त्योभन्दा पहिला मलाई थाहा पनि थिएन। र अहिले जन्मदिन भए तापनि मम्मीलाई त्यो खुसी दिने माहौल त छैन हामीसँग। र जुन हाम्रो स्वर्गीय भाइ कन्चन भाइले जुन खुसी दिनुभएको थियो त्यो खुसी त पक्कै पनि मैले दिनु सक्दिनँ, तर दिने प्रयास गर्छु। एउटा छोरोको नाताले, एउटा म पनि छोरो जस्तै सम्मान, छोरो सम्मान उहाँले हेरिदिनु भयो भने म पनि एउटा छोरो नै हो। मैले हरेक दुःख सुखमा साथ दिन्छु भनेर म आइरहेको छु। मैले मम्मी कहाँ मैले हरेक दिन आउनु मैले सक्दिनँ होला, मेरो कामको व्यस्तताले गर्दाखेरि हरेक ठाउँमा पुग्छु म पनि। म मम्मीलाई के भन्न चाहन्छु भने हजुरले एकजना छोरा गुमाउनु भयो, तपाईँसँग हजारौँ छोराहरू छन् अहिले, हजारौँ छोरीहरू छन् अहिले, किनकि सबै जता पनि कञ्चनै कञ्चन छन् अहिले। एउटा कञ्चन अस्तायो, हजारौँ कञ्चनहरू अहिले उडाइरहेको अवस्था छ अहिले। किनकि मैले योभन्दा पहिला उहाँलाई नै मैले चिनेको पनि थिइनँ, देखेको पनि थिइनँ। जुन घटना घट्यो त्यो घटनाबाट, त्यो घटनाको प्रकृतिबाटै जोडेर म पनि यो ठाउँसम्म यहाँसम्म आइपुगेँ। मम्मीको दुःख वेदना सुन्दा म धेरै भावुक भएँ र मैले गर्नु सक्ने सहयोगहरू मैले गर्छु भनेर मैले योभन्दा पहिला पनि बोलेको थिएँ, बाचाहरू गरेको थिएँ। सायद ती कामहरू त गर्न असक्षम होलाम हामी, तर पनि मैले आज चाहिँ मम्मीकोलाई अब अरू केही दिनु नसके पनि एउटा सानो भए पनि खुसी दिनु सक्छु कि भन्ने मैले धेरै सोच लिएको, आशा लिएको छु मैले। र मैले आजको जुन मम्मीको यो जन्मदिनको अवसरमै एउटा केही मैले मम्मीलाई एउटा सहयोगको एउटा अपेक्षा म राख्न चाहन्छु, दिन चाहन्छु कि म एउटा बाचा गर्न चाहन्छु मम्मीसँग। अरू त मैले केही पनि गर्न सक्दिनँ। म पनि एउटा धनी व्यक्ति त होइन, तर म जति पनि म धनले गरिब छु, तर मनले म त्यत्तिकै नै धनी छु। मसँग धन नहोला तर मसँग मन छ। त्यसैले म के भन्छु भने यो मिडिया मार्फत तपाईँहरूको यो मिडिया मार्फत नै म भन्न चाहन्छु कि अब नयाँ साल लाग्न पनि धेरै दिन छैन, अब लगभग 2 दिन बाँकी छ। मैले वैशाखको 9-10 गतेभित्रमै मम्मीको जुन घरलाई यो घरलाई सिँगार्नु पर्ने, यो घरलाई थोरै भए पनि अलिकति चेन्ज गरेर यसै घरलाई गएर पछाडि मम्मीकोलाई अस्ति मैले सोधेको थिएँ, एउटा कोठा थप्न पाइदिए हुन्थ्यो बाबु पछाडि भन्नुभएको छ। त्यहाँ कोठा थपेर यो घरलाई प्लास्टर गरेर थोरै भए पनि यसलाई अलिकति राम्रोसँग जुन कन्चन भाइको सोच थियो होला त्यो सोचमा त उहाँको लक्ष्य थियो, त्यो लक्ष्यमा हामी पुग्न नसके पनि बाबुको भाइकोले जुन सोचेको लक्ष्यभन्दा केही कमी थोरै स्टेपसम्म त पुग्न सक्छु कि भन्ने मैले सोच लिएर मैले मम्मीलाई सहयोग गर्छु भनेको छु। जुन अब यो घरको अवस्था अहिले यस्तो छ, अब म यसमा जस्ता अर्कै अब रङ्गिन जस्ता हालिदिन्छु मैले मम्मीलाई, अनि घर प्रत्येक कोठामा सबैमा प्लास्टर गरिदिन्छु म घरको, र पछाडि एउटा कोठा थपिदिन्छु। अनि एउटा कोठा थपेर अब मैले जे गर्नुपर्ने सबै घरको फिनिसिङ गर्नुपर्ने सबै म एक्लै गर्छु। म कसैको साथ सहयोग पनि चाहिँदैन मलाई। म धनले, मैले फेरि पनि भने धन जोडेँ, धनले म गरिब छु तर म मनले गरिब छैन म, किनकि म गर्न सक्छु। मैले बोलेपछि म बोल्दै बोल्दैन, बोलेपछि काम पुरा गर्छु। म मम्मीको आँसु म त्यत्तिकै खेरो जान दिन्न। मम्मीलाई म केही मैले गर्न सक्ने साथ सहयोग त्यति मात्रै होइन कि मम्मीले बाबुले आएर मेरो यो घरलाई अब थोरै चेन्ज गरेर मात्रै उहाँले साथ सहयोग दियो भने त्यो नसोच्नु होला कि सदा सदाको लागि एउटा कन्चन त गयो, अर्को कन्चन त छ भनेर मम्मीले सम्झिनु पर्यो।
र म हर समय हर बखत जुनसुकै बेलामा पनि मम्मीलाई केही दुःख समस्या पऱ्यो भने मलाई जहिले पनि सम्झिन सक्नुहुन्छ। मलाई मम्मीले सर होइन कि एउटा छोरोको नाताले मम्मीले मलाई बोलाउनु भयो भने म अति खुसी हुन्छु। मम्मीले फोन गर्नुहुन्छ हरेक समयमा, सर भन्दाखेरि अलि मलाई अप्ठ्यारो लाग्छ, किनकि उहाँ मेरो मम्मी जस्तो मम्मी सम्मानको मान्छे उहाँ हुनुहुन्छ। त्यो भएर मलाई छोरै बाबु नै भनेर बोलाउनु भयो भने म नि खुसी हुन्छु। र अब अरू त मैले के नै गर्नु सक्छु र अब तपाईँहरूले देख्नु भएको छ घरको अवस्था के छ भनेर। अब यो घरलाई जति लाग्यो जति खर्च लाग्छ त्यसलाई म लाग्ने खर्च सम्पूर्ण खर्च म बेहोरेर अलिकति भए पनि यसलाई थोरेर यो घरलाई राम्रोसँग फिनिसिङ गरेर मम्मीलाई हस्तान्तरण गर्न पाउने वैशाखको 10 गतेभित्रमा हस्तान्तरण यो फिनिसिङ गरेर हस्तान्तरण गर्नेछु म। यो सोच मैले लिएको छु। सायद मैले 1 गते नयाँ वर्ष भएको कारणले गर्दा 2 गतेबाट म काम स्टार्टिङ गरिदिन्छु मैले मम्मीको यो घरको लागि।
Thank you sir. एकदमै आज मम्मीले एउटा कन्चन त गुमाउनु भयो, हामीले एउटा भाइ त गुमायौँ, तर आज अर्को भाइ पाएका छौँ र तपाईँले अर्को छोरो जन्माउनु भएको छ। त्यही नै सोच्नुहोस्, कञ्चनको अनुहार आज अर्को छोरामा देख्नुहोस्, अर्को कञ्चनमा देख्नुहोस्, किनकि कञ्चनले गर्ने हरेक सपना हरेक ऊहरू चाहिँ म पुरा गर्छु भन्नुभएको छ र पुरा गर्नुहुन्छ पनि। र हामी पनि छौँ, हामी दिदीबहिनी पनि साथमा छौँ। तपाईँ एक्लो छु भनेर कहिल्यै नसोच्नुहोस्। दिजूले भने जस्तै काम व्यस्तताले 2 दिन 1 दिन फोन गर्न नभ्याउला, तर फोन नगरेकै भरमा तपाईँलाई बिर्सेर चटक्कै छोडेर हामी बिर्सिन त कहिल्यै पनि सक्दैनौँ, किनकि एउटा भावनाको नाता जोडिएको छ। रगतको नाता मात्रै सबैभन्दा ठुलो होइन, भावनाको नाता पनि एउटा सबैभन्दा ठुलो हुन्छ, यही भन्छु। र सरले जुन बाचा गर्नुभएको छ त्यो बाचा सबैजना मिलेर पुरा गर्नेछौँ हामी। र तपाईँलाई परेका हरेक समस्याहरू सजिलै हामीसँग छोराछोरी हुन् भनेर बताउनु होला। र सरले आज यो घरलाई कन्चन भाइको नि सपना थियो, महल बनाउँछु भन्ने सपना थियो, त्यो महल बनाउने सपना त हामीले पुरा गर्न नसकौला, तर यसैलाई महल बनाउने बाचा गर्नुभएको छ सरले। र के भन्नुहुन्छ, आज अर्को छोरा पाउनुभएको छ, फोन गर्दा सर नभन्नु भन्नुभएको छ, आज छोरा नै भनेर सम्बोधन गर्नु सरलाई पनि आजदेखि।
नरुनु के छ मम्मी बोल्न सक्नु भएन भयो।
के भन्नुहुन्छ दिजु?
राजकुमार दाईलाई विशेष एकदमै म हृदयदेखि होइन, मेरो व्यक्तिगत संस्थाको तर्फबाट र यो हाम्रो यो कन्चन भाइको यो परिवारको तर्फबाट, हामी सबै दिदीबहिनीहरूको तर्फबाट एकदमै हार्दिक नमन धन्यवाद टक्राउन चाहन्छु। सधैँ तपाईँलाई यसरी नै यस्तो आमा हाम्रो मम्मीलाई जस्तो कसैलाई पनि नपरोस्, फेरि पनि समाजमा रहेका त्यस्ता असहाय बालबालिकाको लागि सधैँ दिएर खान पुगोस्, तपाईँको जय जय होस् भन्न चाहन्छु। तपाईँको परिवारमा सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु। जुन तपाईँले आज यो मम्मीको सपना थियो, त्यहाँ भाइको फोटाहरूलाई जुन त्यो कोठामा एउटा पछाडि मैले एउटा सानो भने कोठा बनाएर यो भाइको फोटोहरू अलग्गै राख्छु भनेर मम्मीले जुन भनिराख्नु थियो त्यसलाई म सहयोग गर्छु। अरू काममा हामीले सहयोग गर्ने मैले सोचेको बाचालाई त्यहाँ पुरा गर्न नसके पनि कानुनी पाटमा लड्दाखेरि म त्यो अधिवक्ताहरूको लागि खर्च गर्ने त्यो पैसा बरु लडेर आखिर के हुने बेला खर्च गर्नु पैसा म आज यो एउटा सानो टहरा जस्तो सानो बनाइदिन्छु। या त्यो बनाउन सकिएन भने पनि यो घरलाई नै म एउटा के अरे प्लास्टर गरेर एउटा राम्रो रङरोगन गरेर मम्मीलाई एउटा बस्ने जस्तो एउटा बासको म व्यवस्था गरिदिन्छु भन्नुभएको छ। तपाईँलाई फेरि पनि एकदम धन्यवाद दिन चाहन्छु। मैले पनि यहाँ भित्र यहाँ पस्दै गर्दाखेरि, यहाँ अस्ति आउँदै गर्दा निरु बहिनी हामी जब यो भित्रमा आउँदै गर्दा सोचिरहेको थिएँ मैले मम्मी कसरी बस्नु भएको छ, एकदमै मलाई पीडा भइरहेको थियो र आज तपाईँले एउटा भगवान् जस्तै बनेर आउनु भएको छ। वास्तवमै यो सहयोग साथ निरन्तर रहिरहोस् तपाईँको। मम्मीलाई जति हामीले सहयोग गरेर जति गर्छु भने पनि छोराको अभाव त कहिले पनि परिपूर्ति हुन सक्दैन। हेर्दाखेरि धेरैले सोच्नु, कोही कोहीले सोच्नु पनि भयो होला, ए यसले सहयोगको लागि भन्नु होला, सहयोगको लागि होइन। यो कुरा आएको आज जन्मदिनको अवसरमा आज मम्मीलाई म यो गर्छु भनेर हजुरले पनि भन्नुभएको हो। दिन त हामी के सक्छौँ र दिएर कहिले पुग्दैन, कहिले पनि पुग्दैन, कसैलाई पनि पुग्दैन।
तर पनि आज भाइको कमी महसुस नहुनको लागि आज भाइको यो भाइ यो बसेको घरमा केही रोकन गरिदिउँ भनेर जुन सोच बनाउनु भएको छ, तपाईँलाई फेरि पनि विशेष धन्यवाद दिन चाहन्छु र तपाईँको यो सहयोगको कदर गर्नुहुनेछ अवश्य पनि। हाम्रो कञ्चनका दाइ भाउजूहरू, अब मम्मीको स्वास्थ्य ठिक छैन, सायद मम्मी काठमाडौँ बस्नुहुन्छ होला। मम्मीको यहाँ बसाइ पनि अब यहाँ एकदमै रुमको पनि अभाव छ। यहाँ अलि बस्दाखेरि भाइको याद आउँछ, म सक्दिनँ छोरी, म त यहाँ रुँदा रुँदा मर्छु भन्नुभएको छ। म पनि चाहन्छु भाइको 45 दिनपछि बरु मम्मी हिजो जहाँ जसले मम्मीलाई बहिनी बनाएर आश्रय दिनुभएको छ, एउटा माइतीको थलो भन्नुभएको छ, उहाँ दाईलाई पनि म मामालाई पनि हृदयदेखि धन्यवाद सम्मान गर्न चाहन्छु। र मम्मी भाइको 45 दिनपछि मम्मी त्यहीँ गएर मम्मीको स्वास्थ्य राम्रो भएको हेर्न चाहन्छु। फेरि पनि मेरो मम्मीलाई जन्मदिनको धेरै धेरै शुभकामना। मम्मी यो वर्ष 45 दिन नपुग्नको कारणले गर्दा हामी दिदीबहिनी स्तब्ध भयौँ। हामी दिदीबहिनी बिहानै सल्लाह गरेको थियौँ के गर्ने भनेर। दिदीबहिनीको सोच थियो केक, तर भाइको इच्छा पुरा गर्ने कि भन्दाखेरि फेरि 45 दिन नपुग्दै नगर्ने भनेर हजुरले नि भन्नुभयो, हामीले पनि त्यही सोच्यौँ। त्यही भएर यो वर्षले हामीले गर्न नसके पनि अर्को वर्ष अवश्य नै तपाईँलाई हामी पुरा गर्नेछौँ, भाइको सपना नै पुरा गर्नेछौँ। तपाईँको इच्छा हामी बर्थडे जन्मदिन भाइले जसरी सोचेको थियो त्यसै गरी हामी मनाइदिनेछौँ भन्ने बाचाका साथ आज कुनै शब्द नै छैन बोल्ने, हामी स्तब्ध भइरहेका छौँ, बोल्ने कुनै माहौल पनि छैन। आज पनि हामी 37 दिन म पनि पुग्दै गर्दा पनि अझ हामी दुःखमै छौँ, अझ भाइलाई सम्झिरहेका छौँ। अब यस्तो घटना नघटोस् हाम्रो देशमा। अझ हाम्रो देशका कानुनहरू फितलो छन्, जसको कारणले गर्दा हामी दिनौँ रुन परिरहेको छ। हामी दिनौँ के अरे सडकदेखि सदनसम्म आन्दोलन गर्न परिरहेको छ। त्यसरी यस्तो गर्न नपरोस्, कोही पनि रुन नपरोस्। हाम्रो देशको कानुन एकदमै कडाभन्दा कडा कारवाही गर्ने खालको कानुन बनोस्, कानुन फितलो नहोस्, सबैको लागि न्याय उचित खालको न्याय बनोस् भन्ने अपेक्षाका साथ फेरि पनि जन्मदिनको लाखौँ लाखौँ शुभकामना मम्मी, शुभ भाव, तपाईँको जीवन एकदमै अबका जीवन तपाईँको एकदम सुखद सफल रहोस् भन्ने अपेक्षाका साथ म त बिदाई हुन चाहन्छु। किनकि म धेरै मम्मी आउने बित्तिकै मम्मी रुनु भएको छ यो माहौलमा यसरी अब बोलिरहन पनि सकिरहेको छैन। फेरि पनि म विशेष गरी हाम्रो न्युज नेपाल, हाम्रा न्युज नेपालको हाम्रो ज्वाइँ साहब हुनुहुन्छ र हाम्रो बहिनी, मेरो पनि बहिनी र फेरि पनि हाम्रो सागर भाइ, जसले मम्मीलाई माया गरेर एउटा मान्छेले युट्युबै भन्छन्, तर युट्युब भन्दा पनि उहाँहरूले यो सूचना प्रवाह गर्नु कोसिस गर्नुभएको छ। व्यवसायी तरिकाले हेर्नु भएको छैन। व्यवसायलाई हेर्नुभएको भए सायद आज सागर भाइले मम्मीको लागि कुर्ता लिएर यसरी दिँदाखेरि म आफै भावुक भएँ। सायद मैले यो पहिलो देखेको हो, भाइले मम्मीलाई के लिएर गइदिनु होला भनेर भनिरहेको अवस्थामा भाइले त्यसरी माया गरेर एउटा आमा सम्झेर भाइले पनि म कञ्चन भाइ बन्न चाहनु भएको सबैजना, कोहीले पनि अब त्यो भ्युज बढाऊँ पैसा कमाऊँ भन्ने सोच कसैको पनि छैन। सबैले के सोच्नु भयो भने बिचरा कञ्चन भाइ भन्ने सबैलाई एउटा माया अपनत्व भइरहेको छ। यो अपनत्व माया र यो सूचना प्रवाह गर्नको लागि पनि उहाँले खिचेर देखाउँदाखेरि दर्शकबिनहरूले के भयो त कञ्चन के भयो भनेर दर्शकबिनहरू एकदम चासो दिइरहेको अवस्थामा उहाँहरूले खिच्नुपर्ने आफ्नो दायित्व निर्वाह गर्नुभएको छ। दायित्व निर्वाह गर्दै गर्दा पनि उहाँले एउटा आमा म कञ्चन छोरा बन्छु भनेर अब हाम्रो ज्वाइँ साहबले सागर भाइले एउटा मम्मीलाई उपहार दिइराख्नु भएको छ। यो एउटा जन्मै दिएर मात्र छोराछोरी बनिँदैन, रगतको नाता मात्र नाता होइन, भावनाको नाता पनि ठुलो। आज हाम्रो देश यो संसारै एउटा विश्वास र माया भावनामा अडिरहेको छ। त्यही पनि आज फेरि पनि भाइले पनि आएर यति धेरै माया ज्वाइँले, विशेष गरी म फेरि पनि मेरो तर्फबाट सबैलाई धन्यवाद दिन चाहन्छु। भाइको आत्मा शान्ति वैकुण्ठ वासको कामना गर्न चाहन्छु। 7 गते भाइको 45 दिन मम्मीले आउनु है छोरी भन्नुभएको छ। हामी दिदीबहिनी त पक्कै पनि आउनेछौँ। फेरि पनि जति पनि माया गरेर हेरिरहनु भएको छ श्रोताबिनहरू, दर्शकबिनहरू, जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, भाइको 7 गते 45 दिन हुन्छ, अवश्य नै भाइको 45 दिनमा आउनुहुनेछ भन्ने अपेक्षाका साथ म वास्तवमै बहिनी निरु यो पनि भावुक भइरहेको छ। बिचरा एउटा छोराछोरी बाबु नानी घरमा कोही छैन, छोडेर आएकी छ नानी पनि, बहिनी पनि एकदम उनी व्यस्त छे, म पनि यदि व्यस्त छौँ। हामी दिदीबहिनी नै एकदम भावुक छौँ। आज हामी दिदीबहिनी एकदमै कहाँ गएर कहाँ गएर घुक्कर छोडेर रुम्ला जस्तो भन्छौँ। हामी दिदीबहिनी नै, दिदीबहिनीको तर्फबाट म धन्यवाद भन्न चाहन्छु।
दर्शकबिन, धेरैले फोन पनि गर्नुभएको, धेरैको चासोको विषय पनि छ। मैले सबैलाई भन्दा भन्दै पनि थाकिसकेको छु।
हजुर छोरी,
कञ्चनको न्यायको लागि हामी धेरै भागदौड गरेका थियौँ, तर कानुनभन्दा माथि को नै जान सक्छ र? हामीसँग त्यस्तो पक्का सबुत प्रमाणहरू नभएकै कारणले हामी कञ्चनको पक्षमा जुन बाचा गरेका थियौँ, हामी लड्छौँ भनेका थियौँ, त्यो चाहिँ हामीले पुरा गर्न सक्दैनौँ कि भन्ने खड्केको छ अहिले आएर।
अनुजा आएको छ अनुजा। अनि सुन, म अहिले फोन गर्छु तिमीलाई है। म अहिले फोन गर्छु ल।
र मम्मीलाई दिनुपर्ने खुसी, जुन माया कञ्चनले दिने त्यो माया खुसी, जुन सपना कञ्चनले देखेको थियो त्यो सपनाहरू, कञ्चन भाइले देखेका सपनाहरू सबै हामीले सबै मिलेर पुरा गर्नेछौँ र कञ्चन बनेर आउनुभएको छ हाम्रो सरलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि यो चुहिएको घरमा त्यो हावाहुरी, त्यो पानी आउँदाखेरि पानी चुहिरहेको थियो, सुत्ने ठाउँहरू नभएर मम्मी भागदौड गरेको त्यो पल मैले सम्झिँदाखेरि आज सरले यति धेरै खुसी दिनुभयो जन्मदिनको दिन।
अहिले गर्छु।
यो खुसी एकदमै अमूल्य खुसी छ। फेरि पानी आउँदाखेरि, हावाहुरी आउँदाखेरि दौडिएर बास बस्ने ठाउँ खोज्नु पर्ने छैन मम्मीलाई। मम्मीलाई जन्मदिनको यस्ता लाखौँ शुभकामना दिने दिन छ र भाइको त्यो सपनाहरू पुरा गर्ने दिन छ। हामी पक्कै प्रत्येक जन्मदिन भाइले जस्तो तरिकाले चाहेको थियो त्यस्तै तरिकाले मनाउने बाचा गरेका छौँ। हस् त।